बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअदा, अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम, मुहम्मदुर रसूलुल्लाह वल्लज़ीना माअहु अशिद्दाउ अलल कुफ्फार रुहमाउ बैनहुम। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तविक मोमिन, वास्तविक मुस्लिमको विशेषता यो हो कि एक मुस्लिमले अर्को मुस्लिमलाई भाइ मान्छ र त्यसप्रति नम्रताको व्यवहार अपनाउँछ। कुनै कमी त्रुटि भएमा उसलाई भाइ मानेर क्षमा गर्छ र उसलाई सोझो बाटो र सही बाटो देखाउँछ। वास्तविकता यो हो। त्यसैले गर्दा कुनै भाइको प्रति कुनै गल्ती भएमा त्यसको प्रति नराम्रो सोच्नु वा त्यसको पछाडि नराम्रो भन्नु वा त्यससँग कुराकानी गर्नै छोडिदिनु वा त्यसको प्रति डाह राख्नु यो हराम हो, निषेध हो। अल्लाहले कुरानमा मोमिनहरूको वास्तविक विशेषता बताउँदै भन्नुभएको छ कि मुहम्मदुन रसुलुल्लाह, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको रसुल हुन्। वल्लज़ीना माअहु अशिद्दाउ अलल कुफ्फार, र जुन मानिसहरू उनको साथमा छन्, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको साथमा छन्, अर्थात् ईमान ल्याएका छन्, मोमिन हुन्, मुस्लिम हुन्, अशिद्दाउ अलल कुफ्फार, तिनीहरू चाहिँ ती यस्ता मुस्लिमहरू काफिरहरूको लागि कठोर, रुहमाउ बैनहुम, र आपसमा चाहिँ आपसमा दयालु छन्, दयाको प्रतीक हुन्। एकअर्कासँग आपसमा कुराकानी गर्दा, व्यवहार गर्दा नम्रताको व्यवहार गर्छन्। नम्रता अपनाउनु अति ठुलो विशेषता हो यो एउटा मोमिनको। आपसमा दयालु छन् भनेर अल्लाहले भन्नुभएको छ। अरूको लागि कठोर छन्, किनकि इमानको नाताले त्यो भाइ होइन, इस्लामको नाताले त्यो भाइ होइन, तर इमान र इस्लामको नाता ल्याएर ले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको रसुल हुन् र उहाँको साथी भएको हुनाले, उहाँमाथि इमान ल्याएको हुनाले एउटा मोमिन र मुस्लिमको दायित्व हो कि त्यो आफ्नो सबै त्यस्ता मानिसहरू जुन इमान ल्याएका छन् तिनीहरूलाई आफ्नो भाइ ठानोस् र आपसमा प्रेम, व्यवहार, सद्भावले आफ्नो जीवन निर्वाह गरोस्। हामीलाई पनि वास्तविक मोमिन बन्नुपर्छ भने हामीले यस्तो पनि गर्नुपर्छ। कुनै कमी त्रुटि भएमा कसैलाई, कुनै आफ्नो दाइ भाइलाई, मुस्लिम हो, मोमिन हो, कमी त्रुटि भएमा त्यससँग कुरै गर्न छोड्नु हुँदैन। त्यसलाई सोझो बाटो देखाउनु पर्छ, त्यसलाई बुझाउनु पर्छ, सम्झाउनु पर्छ र इमानको नाताले त्यसबाट भएको गल्तीलाई माफ गर्नुपर्छ। अल्लाह हामी सबैले यस कुराको साहस दिउन्, आमीन।